जय मसीह। आज बुधबार जुलाई 1 तारिक असार 17 गते। आजको शीर्षक रहेको छ आनन्दको आदान–प्रदान। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आनन्द भनेको गहिरो र टिकिरहने स्थायी भावना हो। यो सामान्य खुशी जस्तो होइन। खुशी त परिस्थिति अनुसार कहिले हुन्छ, कहिले हराउँछ। तर आनन्द भने जीवनका सबै उतार चढावमा पनि तपाईंसँगै रहिरहन्छ। मलाई पूरा विश्वास छ कि परमेश्वर चाहनुहुन्छ तपाईंले उहाँको गहिरो स्थायी आनन्द प्रत्येक दिन, प्रत्येक क्षण अनुभव गर्न सक्नु भएको होस्। र त्यो आनन्द तपाईंले आफै उत्पादन गर्ने कुरा होइन, तर यो येशू उहाँ आफैले तपाईंको जीवनको गहिराइमा स्थानान्तरण गर्नुहुने कुरा हो। यदि तपाईंले तातो गर्मीको दिनमा एयर कन्डिसनरबाट आउने चिसो हावा महसुस गर्नुभएको छ भने तपाईंले ताप आदान–प्रदानको सिद्धान्त अनुभव गर्नुभएको हुन्छ। तातो र चिसो हावा अलग अलग माध्यमबाट बग्छ, तर एक पातलो भित्ताबाट ताप सर्दै जान्छ। तातो पक्ष चिसिन्छ र चिसो पक्ष ताजा र शीतल बन्छ। यही प्रकारले येशूले आफ्नो चेलाहरूलाई उहाँ क्रुसतर्फ जानु अघि उहाँको आनन्द दिने कुरा यूहन्ना 15:11 पदमा यसरी गर्नुहुन्छ, मैले यी कुराहरू तिमीहरूलाई यस कारण भनेको हुँ ताकि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस्। उहाँ टाढाबाट केवल हौसला दिने मात्र होइन, उहाँले आफ्नै आनन्द तपाईमा स्थानान्तरण गर्नुहुन्छ। उहाँको आनन्द थकित हृदयमा बग्छ र उहाँ आफैले हाम्रो आनन्द पनि पूर्ण होस् भनेर उहाँसँग भएको आनन्दले हामीलाई भरिदिनुहुन्छ। मेरो आनन्द तिमीहरूमा ताकि तिमीहरूको आनन्द पूर्ण होस्। के तपाईले यस खण्डमा आनन्दको आदान–प्रदान देख्नुहुन्छ? तर जसरी ताप आदान–प्रदान नजिकता बिना सम्भव हुँदैन, त्यस्तै यो आनन्दको आदान–प्रदान पनि येशूमा रहनु, उहाँको कुरा सुन्नु र उहाँको आज्ञा पालना गर्नु जस्ता येशूसँगको नजिकताको सम्बन्धमा निर्भर हुन्छ। यही नै आनन्दको आदान–प्रदानको बाटो हो, नजिकता र आत्मीयता। प्रिय मित्रहरू, येशूको आनन्द तपाईहरूमा पूर्ण होस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।